छोरी सेयर गरे हुन्छ एकछिन।
फुचीले नै खान्छ नि।
नाइ मामा, म त
तिमीले खान्छ।
ओ अर्को अर्को भन्छ ऊ भाउजू। हेलो सम्पूर्णलाई झोले नमस्ते, तपाईँहरूलाई स्वागत छ सविता गर्जा मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु भनेर भन्नु पऱ्यो। मैले चाहिँ अस्ति यो कान दुख्यो भन्थ्यो नि एक दुई दिन, तर कान दुखेको होइन रहेछ क्या, यो भित्रको यो दाँत बुद्धि बाङ्ग्रा हो कि के हो, आउँदा भन्दा एकदमै धेरै दुख्ने रहेछ। अस्ति 2-3 दिन दुखेको थिएन, फेरि आजबाट चाहिँ कस्तो ज्वरो नै निकाल्न झैँ गरेर दुखेको छ। र आज चाहिँ चैते दसैँको दिन हो, त्यही पनि म भिडियो बनाउनु छोड्नेवाला छैन। सबैजनालाई चैते दसैँको धेरै धेरै शुभकामना। म चाहिँ हाम्रो गाउँ डाँडा खुँदी आइपुगिसकेको छु। अब यहाँबाट माथि जाँदैछ, किनभने यहाँ माथि चाहिँ हाम्रो मनकामना मही छ। आज यहाँ चैते दसैँको दिन पूजा हुन्छ, अनि चैते दसैँको दिन पूजा हुन्छ। अनि अहिले चाहिँ म गौरव आइनाको तिनीहरू अगाडि पुगिसक्यो। बेल दिदीहरू बिहानै आइसक्नु भएको हो। अनि त्यसपछि अरू अरू पनि आउँदैछ, कोही गाडीमा कोही बाइकमा। अनि यहाँ पूजा गर्नलाई जाँदैछौँ, सबैजना यता माथि पुगिसक्यो। अनि काल दिदी चाहिँ तल आउनुहुन्छ होला, यहाँ माथि आएको छैन। आज चाहिँ हामी पाहुना खानालाई माथि कृष्णको घर जाने हो, माथि भन्दा नि उता गएर खुँदी हो। अहिले चाहिँ त्यस्तो मौसम क्लियर नभएर देख्न त देखेछ, तर त्यस्तो मजाले नदेखेको। अब चाहिँ नयाँ पालुवाहरू पलाएर कस्तो राम्रो हुन्छ नि त घाँसहरू पनि। अहिले म एक्लै छु, हेर्दै गर्नु होला। धेरै हिँडेर चाहिँ बोल्नै सकेन। हाम्रो सबै फ्यामिली नै हुन्छ होला आज पनि। यहाँबाट मन्दिर पनि देखिसकेको छ, एकदम मान्छे छ जस्तो छ। अनि हाम्रो यहाँबाट चाहिँ मजाले तपाईँहरूले मानुङ डाँडाको अब वारिपारि हो नि त, भ्यू पनि देख्न सक्नुहुन्छ। यो दाजुभाइ भएपछि कोही चाहिन्न, दुईजना दाजुभाइ। हेलो आइन बेबी र गौरव बेबी, खुसी भएर यहाँ। अनि यहाँ देखिने यो चाहिँ भातगाउँ बजार, दमौली बजार सबै हो। यतातिर बेलबास भयो। पुग्नै लाग्यो है। यतातिर चाहिँ आगो लगाइदिएको रहेछ। आइपुग्यौँ हामी। म पोहोर पनि आएको थियो, तर पोहोर चाहिँ मैले भिडियो बनाएँ कि बनाइनँ बिर्सेँ। सधैँ आउँछ क्या हामी चैते दसैँमा चाहिँ यहीँ गाउँमा। अब योपालि चाहिँ हामी पूजा गर्नु हुँदैन, त्यही पनि बाहिर बसेर हेरौँ भनेर हो। ठुली कहाँ पुगेछ बेबी? अब जाए। हजुर ठुल्ला देखेन?
ए देखेन।
हजुर
आऊ ल। ओहो नि ठुलो बेबी त। ओ my God, के खाइलाको?
तेरेको ठोङ कोही फेर भन।
मैले कति दिनमा भेटेको है हामी त है।
हेर न लाडे पल्टेर बसेको ठुलीको काखमा। अच्छा ठुलो बेबी हो कि सानो बेबी हो ठुलीको काखमा?
ठुलो बेबी हो भन न, बस्न मन लाग्ने ठुलो हामी माथि नलाग्ने।
ए भेनाहरू चाहिँ उता गोर्खा है पूजा गर्न जानुभएको, यहाँ चाहिँ मनकामना हो। उता कृष्ण बालको डाँडा भन्ने ठाउँमा चाहिँ गोर्खा छ क्या। यहाँ गर्जाहरू आउँदैछ, पर्खाइमा हो हामी। अनि हेर्नु न यो बाटो छ कस्तो। अघि हिजो चाहिँ सही देखेको थियो, आज टोयलो लाए पनि देखिरहेको छ हाम्रो गाउँबाट। त्यही बाटो हुँदै आएको हामी। यो देखेको यतापट्टिको यो झापुटार बेलटार एरिया भयो। अनि यो पारी यो देखेको भातगाउँतिरको यो दमौली बजार है यतातिरको रहेछ कि। आज गौरव भिडेछ, तिनीहरूले देखेको छैन। आइनले भिडियो गरिदिएको हेर्नु नि, त्यसले मोबाइल समात्दै गएको छ, ठ्याक्कै यहाँबाट देखेछ, बसेर गरेको हेर्नु नि। नचलाएर देखा। ओ आइनी कुन चाहिँ जटाउँछ थाहा छैन। ल हेर्नु है,
आइज त फेरि
आइज म नगएको हेर्नु नि त्यो फेरि। ल है, ए गयो क्या हो अहिले त। बिबी आइनलाई पनि मोबाइल चाहिने भएछ।
दाजुभाइ गएको रे, भिडियो फोटो खिच्दै गएछ कि। आया बाबा नुले भाउजू ल छन्नी।
सानो भाउजू सानो सन्तान चाहिँ मटर साह्रै ढिलिया सन्तान ल्याएछ।
अनि मेरो चाहिँ यो अनुहार पनि सुन्ने छ क्या आज चाहिँ, त्यही भएर रेस्ट गरिरहेको।
तारा होला आन्टी चाहिँ अब।
कान्छी मम्मी त तल बस्नु भएको छ बिचरा, साइली मैना कान्छी मै त त्यहाँ कुखुरा लिएर बस्नु भएको छ। अनि म चाहिँ यता हेर्न आएको हो कि। योपालि चाहिँ स्कुल बिदा नभएर।
ए माकी बोर्मी र नि क्या सबिता ठाँटीलाई यो बोर्मीमा टोल।
ओ ठुली इसो घुम्ने कि जामे सिम बेलेछ कि इलाको गुर्र पनि म क्या।
ए
यो तपाईँहरूले को कोले घुमाउनु भयो यो?
डोङ्करले
हिटा स्किडे के फो र ग्यासी के चिलाउनेको के यस्तो गरेर घुमाउँथ्यो कि।
ग्यास चिलाउने
आज चाहिँ ठ्याक्कै मौसम टुहेलो लागेछ क्या, नत्र हिजो अस्ति जस्तो भएको भए त मजाले देखिन्थ्यो। यहाँ आज चाहिँ हामीले यहाँ घन्टी पनि के गर्ने भन्छ त्यसलाई,
घन्टी दान गर्ने
दान गर्ने हो कि भन्नु त। अँ बजाइ मुनिकाला,
मुनिकला। हाम्रो यो मन्दिरको उत्पत्ति चाहिँ हाम्रो जिजी बाजेले गर्दा भएको अरे। अनि ससानो घन्टीहरू त रहेछ। जिजी बाजेको नाममा हामीले चाहिँ आज एउटा सानो घन्टी टक्क दिन लागेको के, त्यही भएर
त्यही भएर उता लिएर सामान लिएर आउनेहरू चाहिँ पछाडि नै छ। के छ बजाइ झेरमुना लिन आएको? उहाँ चाहिँ हाम्रो हजुरआमाको हजुरआमा, हजुरआमाको दिदी।
हाम्रो हजुरआमाको दिदी मिन्दाजको हजुरआमा मिन्दाज कला माझ अनि पुजारीको छु राखेम ले सर्बाना
कानु गर्जाको माटारा कनि फोन चाल्ने है काला माजो नि। अरू बेला चाहिँ अलि होइन, अरू बेला त अलिक ढिलो हुन्थ्यो।
आत्तिसक्यो पूजा होइन। यस्तो स्कुल बिदा हुँदा चाहिँ बच्चाहरू टन्नै हुने रहेछ, त्यही भएर पोहोर त बेसी लाइन बस्नु परेको थियो नि त। अनि आज चाहिँ स्कुल बिदा छैन नि त, खास गरी भोलि बिदा छ।
भोलि के बिदा हो दिदी?
भोलि चैत दसैँको त्यो नवमी बिदा हो। यसपालि चाहिँ तिथि पोहोर चाहिँ शनिबार परेको थियो क्या हो कि नानी, त्यही भएर बेसरी भिड थियो।
ए
आज चाहिँ त्यही पनि म नआउँदैबाट भएको। हजुर अहिले ऊ होला न काली मिजा र बेली मिजा ऊ
हजुर अहिले होला नुम्बिया दाजु। ल सबै आइपुग्यो है, कम्बर कसेर। लाइन बस्नु पर्दैन, गर्जाहरू मात्रै हो, अरू त भ्याइसक्यो आज। सँगै आएको बेलुकी भेन गौरवले जेन्जी छोरा हुँदा हुँदा
कसले चलाए?
के को इक्जाम छ अब?
मैले किन चलाउनु?
के को इक्जाम छ अब?
अनि बेली के सुइरहेको सानो
तल भनेपछि लुङ्गी लाउने भनेर थाहा थिएन।
बाबासँग आएको बिहान नै,
थाहा नै थिएन के।
बेली सुइरहेको भेनाउनु
बाबासँग आएको हो।
भेना यहाँ आएर नि उता गइसक्नु भयो अरे
तारा हिलमा बेलीले लेख लाए है।
कि। अलिअलि तर तपाईँ त सक्नुहुन्थ्यो सानो,
सानो यहाँ मोबाइल छ है सन्ध्या आन्टी।
म त मुस्ताङ म त केही भएन।
होइन कि हिँड्न पनि सक्नुहुन्थ्यो।
आइजाऊ है, जुत्ता निकाल।
ए पूजा गर्न जान्थ्यो, कहाँ जाने होइन सानो?
चैत दसैँको माहौल, गर्जा परिवार, खुँडी दाँदरको। यो चाहिँ हाम्रो पुर्ख्यौली घर बारी भएको एरिया। अनि पूजा गर्न पनि हामी यहीँ आयौँ। हाम्रो यो खुँदीको मन्दिर, हाम्रो मनकामना मन्दिर।
बोल्नु है, बोलेर बोल्नु, त्यहाँ फलाम गर्ने हो नि त। आऊ सानो आऊ।
मिनु डाँडा त आइसक्यो, सुरुमा त डाँडा लिनु
भयो भन्दै ह।
मेरो पालो आयो है भन्ने दिइहाल्नु।
छोरो ओइ आए यहाँ माथि राख्ने हो घन्टी।
चामलमा अर्को धुप छ हेर्नु त।
रेडी छ भाउजू। कसको पालो हो यो?
भित्री चाहिँ दियो मात्र।
त्यही हो।
हाम्रो मम्मी के यत्रो वर्ष भएर बिहा गरेको अहिलेसम्म आउनु भएको थिएन अरे के यता। कति हँसाएको न किला मकै मालिक बिममा काँडा बुझे। ए गोठा जल्छु रे। बोइल्या चाहिँ गौरव के ओ बाजे मलाई तपाईँ जस्तो लाउरे बनाइदिनु
लाउरे छैन मान्छे।
म काकै फेरि तमा कि
बिन्दा के अलिकति पम्ने क्या खैनीको
कुरा अर्को भन्छ अनि अङ्कलले बिचमा आएर अर्को भनिदिनु।
म त दुखेर अहिले त हेल्दी कस्तो भइरहेको छ, जनक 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 गरे। बजाइ तपाईँ कुन चाहिँ रे? नाको दिदी बहिनी कुसी चाहिँ त?
साइली।
साइली है। साइली आरो बुझे काइली है, अनि हाडा बुझे कान्छी है। अब तिनजना हुनुहुन्छ है हाम्रो बजाइहरू।
त्यत्तिकै हो, अरू छैन।
उहाँ पनि हो कि बजाइ। हजुरआमा चाहिँ गइसक्नु भएछ। ओइसी बेली इसी काली।
बडा बडा भन्दा
खुसी ऊ ए गर यता फर्की
के मिलाउन उछले।
ए मजा भिड नानी बिहार मजा भिड।
ओ कान्छी सबभन्दा कान्छी के ऊ म जुले होसी।
ङाले गा कान्छी।
जाबै टिले। मेले मा खान।
खाले हाले। यहाँ चाहिँ लाली गुराँस छ अरे, हेर्नु ल। फुलेको त होइन? ए सानै छ रहेछ। नाको पूजा जाम बिहा पूजा म बिहा।
ए बुढिया। सेसन मेजिरो पाकि परले ऊ होला ले ऊ।
अब ए चामचाम राजल छ नि।
ए मेजुरी
म त जात्नु नुमो फेरे दोमो फेरे ले।
छेले का गाना हालमा रोप्दी पर त पाकि।
ल हिँड्न बजाइहरू हेर्नु न, हाम्रो बजाइको हजुरआमाको पनि दिदी हो कि उहाँ लट्ठी नटेकेर ठुइ ठुइ जाने हेर्नु नि त्यता। ल हिँड्नु हिँड्नु, सुई सुई हो क्या शान्ति हिँडेपछि त। दुईटा बहिनी चाहिँ टेक्ने रे।
नाकोरा अझै यो तेलको।
ल अब चाहिँ माइला आउनु। ल सबैजना पूजा भ्यायो। अब चाहिँ हामी डाइरेक्ट ऊ त्यो उताको त्यो देखेको डाँडामा जाने हो कि कृष्णको घर। अँ के हाम्रो मम्मी त आएकै थिएन अरे क्या।
हाम्रो यो बालकोट डाँडा चाहिँ तनहुँकै होइन, तनहुँकै सेकेन्ड हाइएस्ट हो उसपछि के हो के अरे सुरुमा चाहिँ उता छिम्केश्वरी डाँडा अनि त्यो पछिको चाहिँ यो डाँडा हो है।
गोर्खा छिम्केश्वरी पछिको, हो।
भिजिट गर्न आउन सक्नुहुन्छ।
एक दिन हामी पनि जानु छ। म अहिलेसम्म पुगेको छैन।
आज जाऊँ न त।
आज नजाने होला किनभने आज मलाई अलिकति सन्चो छैन कि, हिँड्न मन छैन कि। अरू दिन जस्तो भएको भए कसम जान्थ्यो नानी।
ल एक दिन जानु।
एक दिन मिलाएर जाउँला क्या है।
त्यहाँ त झन् कस्तो के के हो।
त गएछस्?
अँ म अस्ति एकताल गएको।
हो र?
अनि पुरानो पुरानो उसले क्या अलि है मम्मी पोखरी पोखरी जस्तो अनि ढुङ्गाहरूको खायाकुले क्या।
ए हुन्छ
त्यसलाई एकदम बनाउन सक्ने हो भने त बेसरी जाने ठाउँ।
होइन, मन्दिरहरू भएको ठाउँ त त्यस्तो बनाउनु पर्दैन,
अलिकति रिनोभेसन।
ल ठिकै छ, एक दिन म भएको नराखी जाम्ला है। के भने चोर सोर आउँदैन अरे शान्ति, सुरक्षा गर्छ अरे। तर मलाई यसको नाम चाहिँ बिर्सियो क्या।
चोर सोर नआउने होइन। अनि ठुला ठुला पूजा आजामा यो चाहिँ तथा डुम्री भयो, स्वामी भयो, यो पैँयो भन्छ क्या।
पैँयो?
ए पैँयो।
पैँयो होइन, यता चाहिँ के अरे वृक्षहरू पुरा गर्छ क्या।
बेल दिदीले बिर्सिन होला यसको नाम, त्यसलाई बेसरी थाहा थियो। हे शान्ति बेल दिदी ढ्याइके बाचो चाहिँ होला टाइम बेलसँग नि न उता।
होइन होला।
किन होइन, त्यो बेल दिदी हो त्यो कुर्ता लगाउने। उहाँ पुगिसक्यो, उनीहरू त अघि नै आएको हो क्या। जाने फाइनल्ली कृष्णको घर आइपुग्नु बाटो त। म चाहिँ यहाँ दुईवटा छोराहरूसँग आएको हो। भन्ट्याङ भुन्टुङहरू यहाँ अगाडि छ। कृष्णको घर आइपुग्नै लाग्यो है, यो स्कुल हो। त्यत्तेरिका यहाँ त फेरि 11
बाटो त त्यस्तै रहेछ कि।
आत्तेरिका परि तेरो हात हाल्यो सुत्दा नि त्यसरी हालिन्छ। अझ सुतौँ है सुतौँ त यहाँ। ए
सधैँ सुत्ने स्टाइल त्यही हो। सधैँ निदाउने स्टाइल त्यही हो।
मसँग कुजाम रे नि काजा नि भेइजाके मको त अन्तर भेका मेन र।
सबै सुते यिनीहरूको।
अरू चिन्ता नरहेछ, परिलाई फेरि सुत्दा पनि कपालकै के।
बाबु यता आएन।
के भयो? तपाईँ आएछ त। अच्छा मिलन त नि आउनु रहेछ त।
देखिस्
मलाई पनि थाहा थिएन कि आउनुपर्छ।
नाको कि बुझै कुर्मु कि बापर कानी राले है देउ ढेना मै कुरो मुडाम्या कि निख बजाइ के मन्दिर मिनी साइली बुझेर काइली बजाइ कि क्या ढेना। होटल डेम्या क्या। कडेलको घर आइपुग्यो है हामी।
हेलो फुपू, आमै झोरले रहेछ। हेलो मेरो पुसाई।
ओ बाबा।
नभन न, म आफै बोलाउँछु। म यता नि देखाएर आउँछु है। मिनको घर ए उता त पकाएको हो र उता नि।
बाबु
बाबु हुनुहुन्न दमौली, त्यही भएर आउनु भएन। हजुर निश्चय।
बोजै आउँछ भनेर राखेको हो। बेलदिदीको यो बेलदिदीको।
हजुर मिमी र
परिशुद्ध पनि
देना खुट्टा निकाल। ग्याङलाई र भोक नलागेको किन?
केही खान मन
किन खान मन नलागेको रे?
थोरैहरू
थकामका फुलेको रहेछ, कति राम्रो फुलाएको बगैँचा, लोभ्यो मन फुलको
हामी त लोभ्यो मनै बुझेको छ नि
सँगै तारौँ मायाको सागर, निर्मोही दिलको
ढुङ्गामा। हो खतरा के गीत चाहिँ मलाई दामी।
जेन्जी छ्यामालाई स्वागत छ। ओए, अघि जेन्जी छ्यामाको त्यो सुन्नु न फेरि कसरी? म र हिजो त बेस्तो नाचेको त्यो के हो भन्थ्यो नि, भन्नु त फेरि।
यता लिडरलाई सोधौँ न।
भएको मिलेन कि।
म त लिडर, म 20 वर्ष पहिलाको लिडर हो कि।
सँगै तरौँ मायाको सागर, निर्मोही दिलको ढुङ्गामा। ओहो।
अब यसमा त आज भोलि आज त यहाँ चट्टै गुन्द्री सुन्द्री बिच्यो नि, अनि यसो लेकतिरको जस्तो सिङ बनाएर लेकाली मायाको चिन पञ्चामृत लिएर आइदिनुहुन्थ्यो नि, चट्टै गिराउनु पर्छ कि।
ल ल ल
के अरे झलम होइन मक्का फुलेको रहेछ, कति राम्रो फुलैको बगैँचा, लोभ्यो मन फुलको थुङ्गामा, सँगै तरौँ मायाको सागर, निर्मोही दिलको ढुङ्गामा। ओहो खतरा के हो गीत चाहिँ।
अन्त तपाईँले यो है, यो त है।
अङ्कलले खतरा निकालिदियो के।
म त आदि कवि हो नि, हाँसायो झिल्केले के गर्ने त्यहाँबाट टुङ्गे हाँसायो झिल्केले राजै हाँस।
ल हामी चाहिँ खानालाई अब प्रस्थान गरे। हात धुनेहरूले लिएर जाऊ भन्यो, हामी त लिएर आयो ज्ञानी बनेर। हो जे खाए नि हुन्छ, तिमी र म त यही खाने है। आउँछ कि होइन? होइन, हामी चाहिँ रित्तै जानुभन्दा लिएर आउँछु भनेको, तपाईँहरूले ल्याइदिन्छ कि बस्नु न, नचिन्ता गर्नु न।
लिएर आउँछ, लिएर परिहरू हो लिएर आउँछ।
अझ परिहरू त ऊ ढोलो ढोलो ए तिनीहरू रहेछ कि। के मसिन हिँड्यो छिटो छ्यामै। ए उहाँहरू त सबै अतिथिहरू हो नि त, सबै गेस्ट हो। उहाँको नाम नि अर्कै छ।
सुशीला कार्की।
तपाईँको नाम के हो? उहाँ सुशीला कार्की, तपाईँ के हो?
स्वकीय सचिव हो, साइड ह्यान्ड हो।
बेबी कोक खान्छ?
खान्छु।
ल हामी त खायौँ है।
को खाने हो?
सन्धि खान्छ?
मटन।
मिलनले खान्छ।
अरू के के छ र?
के के छ र? हाम्रो जेन्जीको अध्यक्षलाई अलि मासु मासु चाहियो रे जेन्जीको लिडरलाई।
एचएम पढेको क्या हामी? ओ my God, फेरि हेर्नु त्यो
कसले? कृष्ण।
तैँले यसो सर्ट बनाउँछ? म त भात खाने भनेको।
खोइ त्यो त खाली छ, फुच्चीले नै खान्छ नि।
नाइ मामा, म त
तिमीले खान्छ।
यो के यहीँ राख्ने रे, अहिले आउने मान्छेहरूलाई दिने रे।
ल आउनु त।
के के छ जेन्जी माइक देखाउनु त, के के छ भागमा? रास्या, रोटी, अचार, प्राउन, काउली, मेनकेट।
अचार चाहिँ के को? कोइराला। कोइरालाको।
कस्तो छ खाना? कस्तो छ भाउजू खाना? मिठो छ। मै जामी जम्मै कृष्णले पकाएको है।
सब मैले
क्षमा मिठो छ? मिलन कस्तो छ? सबसे के मिठो छ?
सबसे यो मिठो लाग्यो। यो मिठो हुँदो रहेछ क्या।
गौरव सबसे के मिठो छ? सबै परीले पकाएको है, सेम मिठो। आइन सबसे के मिठो छ बाबु? के मिठो लाग्यो? ब्राउन? ए सबसे के मिठो छ?
मासु आएको छैन अहिलेसम्म, मासु नै
ए नाचो गोस्या है। तनी गोस्या राखेको खान्न?
सबै कुरा मिठो छ। यो
ब्यागन र सेल यो त चाखेकै छैन।
सबसे के मिठो छ?
क्या अचार चटपट।
कहिले पछि चटपट खानु न तपाईँहरू अब।
अन्तिम घडीमा खाने।
दुईचोटि खाइसक्यो।
कस्तो राम्रो लाग्यो
खाने है।
मैले
बेली फेरि स्याजली फेरि ढाला ढाला हाले क्या।
होइन कि त्यो दसैँ आयो नाचेको थियो नि।
ल सबैतिर खाना खाँदैछ है, यता अर्को लडहरू खाँदैछ, हामी उता खाएर भ्याएर आयो। ल ल भात खा बाबु, खुवाउँ अलि खान्छ बाबु, भात ल्याइदिन्छु।
फुलमा भाउ लगाउ न। ल फुलमा
म देखाउँछु।
माया
खाम खाम किन वार्नी त बोको। जाने रहेछ काम चलाउँदा।
हाम्रो मेलिना क्या राम्रो नाचेको।
नाच नाच। किन हिँड्ने किन मादाले त्यो। निर्माया माया।
पर्पल ग्याङ।
पर्पल ग्याङ।
होइन, सनसेट हुने बेला चाहिँ कस्तो राम्रो भ्यू देख्छ।
होइन, मौसम खुले छैन, देख्दैन होला।
देख्छ।
ए यस्तो यस्तो बोर्ड त केही छैन के, पुरै लाल।
रातो फुल देखेको थिएँ।
ल हे साइली, हे माइली।
किन हो लजाको,
कति राम्रो मादलु बजाको।
सोसल बुकबाट हेरेर सिकेको कि मैले।
अर्को हत्तीलो।
अनि।
कालु दिदीको छोरो सुतेर आज चाहिँ हामी यहीँ माथि मम्मीकोमा बस्ने भनेर यहीँ डाँडामा झरेको। ए पाका पोखीले हेर्न यसरी ताने। आज बेलुकी सबै सामान लग्यो अरू तपाईँको त्यो मैले झुन्डाएर पठाएको जति।
ठुलो बाबाले बोकेर गएको अनि भाइले बोकेर गएको।
यसलाई चाहिँ बिहान यो मलाई फोन गर्दा 6 बजी थियो कि भर्खर जाने भनेर यो निधाएकै थिएन। अघि स्कुटीमा नि सुत्यो, अहिले पनि उठाउँदा नि उठेन। हामी जाँदैछौँ। भाउजू बिचरा एक्लै के गरेर बस्नुभयो होला दिनभरि। हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ, घरमा आइपुग्यौँ। यो कि सुतौँ कि उठौँ भएको छैन यस्तो।
ए माइजू, खै माइजू,
बस बस।
ए माइजू भान्जा त यार।
ओ अर्को अर्को भान्जा आयो। ओ भाउजू बेल लान्नु
ए सिप्लिकान होरेको पाल्छ काली ढुङ्गा चाहिँ।
गइटे छ न म।
स्वाद
ल म चाहिँ यहाँ सिप्लीको साग टिप्नलाई लगाएको, किनभने सिप्लीको साग मलाई फेरि त्यस्तो मैले पकाउन चाहिँ मिठो पकाउँदिनँ, तर पनि यो सबै ऊ हुन लागेछ क्या, छिप्पिन लागेछ, त्यसैले मैले टिप्दैछु है। यो नु अनार स्याकेल माले अँ अङ्गुर
अङ्गुर माछाले राइका
स्याएको टा।
उसे भरे इसे अङ्गुर माछाले इसे डुम्री च्यार इसे सुन्तला कारा फल्ली के भर
अँ यो सुन्तला बरु फल्छ होला नि, तर यो फल्न त एक वर्ष हेरौँ क्यारे, फल्यो भने फल्यो फल्यो। कागज रहेछ कि त हेमै अङ्गुर के कुलाले र मै।
उता छ त्यो
ए म त ड्रागन फ्रुट भनेर के। ए एभोकाडो अँ मछम मछम। टिकटक बनाउनु क्यामराम्यान नपाएर बेल दिदी फेरि हैरान छ। म टिपेँ है टिपेँ। ले यता टुप्पा कसरी टिप्ने हो?
कुन त्यो अब सक्दैन, त्यसलाई निहुर्याए मात्रै। यहाँ पनि छ है ल।
तैँले न्युरा, म टिप्छु नि त अलिअलि। ओ ठुली घोकेर नि त काला डाला। ओहो ठुली फेरि टिकटकमा पनि ठुली।
ल यो गर्दा पहिला यो
कुन? ल ल त्यही गर्न जानु लागेको हो कि म। इसे यो चाहिँ जति राम्ररी टिप्यो त्यति राम्ररी अर्को वर्ष पलाउँछ कि यो। त्यही भएर हामी एउटा पनि नराखेर ल यहाँ राखेँ टिप्ने निर्णय गरेँ। ल
ल त यसरी चाहिँ झेरेङ झेरेङ गर्नुहुन्न कि यसरी यसरी च्यातेर फालिन्छ कि बाबाले शिरफुल लाउँछ अहिले।
त्यो त छोड्यो कि झन् सक्ने त नसक्नेलाई त कसले टिप्ने
यो हाँगा त सक्दैन बाबु।
हो, त्यो त आउँदैन, सक्दैन सक्दैन। दिदी बहिनीहरू कडा टिपाइ भाइ, मेरो झन् झोलामा नि भरेर यत्रो लाग्यो।
कति र
यो देख्दा मात्रै यत्रो हो कि छन्। बाबाले फेरि खतरा टिप्न पठाउनु भएको छ कि। कसले खाने हो? तपाईँ खाने हो अलि? तपाईँ खाने हो र तपाईँ खाने भए टिप्नु जान्छु नत्र जान्नु। कसम कृष्णको घर पसेको आज हो, त्यही पनि बुलडक खाम भन्छ, म त खान्न कृष्ण।
बुलडक खानु न कृष्ण।
खोल मात्रै हो कि दिदी? अँ गाकी दियाले जेमा कोरा दिएको भोलिपल्टै हामीले खाइसकेको कि
यो जेम बिहा
अनि धन्न टाँसेछ त्यो भएर। खोल मात्रै हो कि त्यो?
यसरी फुटाएर झिकेर राखेको।
खोल मात्रै अँ झिकेर राखेको बिचार माया लगाएर।
मैले त आउनु बित्तिकै दिन्छु दिदी भनेको भए के जान्थेँ।
मान राखेको के त्यो खोल राखेर भए पनि त्यो गिफ्ट दिने मान्छेको मान राखेको।
त्यो दिने मान्छे चाहिँ को हो भन्नु न?
आज म कृष्ण घर पसेको।
म
फुच्ची दिदीलाई के अरे, ए तपाईँले त त्यही उ गरेर आज चाहिँ फुच्ची दिदीलाई फेयरवेल गर्न लागेको। पर्सि हो कि कहिले दिदीको फ्लाइट छ। अनि सबैजना मिलेर खासमा यो सरप्राइज के अरे फेयरवेल गर्नलाई झन् सरप्राइज दिन्छ भनेको त बा के अरे बिच घरमै देखेछ र यता फुच्ची दिदीहरू भेटिएछ र।
हामी गाउँ गएर आएर पनि आफ्नो घर गएर पनि यहाँ फेरि केक लिएर माथि घरबाट सरप्राइज दिनलाई यो भागेर आएको हो। अनि काल दिदी पनि फर्स्ट टाइम बिचरा यो टाढा हुन्छ नि त अलि बाबु सानो भएर, त्यही भएर बाबुलाई छोडेर आएको हो। हेर्नु भएन गाली नगर्नु। हामी धेरै भनेको 5 मिनट भएछ भर्खर हिँडेको, बाबु सुताएर आएको। अब फेरि 5-10 मिनटमा त गइहाल्छ।
Cake journey, love you.
safe flight हो के अब सेफ फ्लाइट हो के
मेरो बुच्ची दिदीको जाने दिन आइसक्यो आइतबार।
सबै नरेश।
Oh my God.
ठुलो
ठुलो पनि हो कि ठुलो पनि आउनु।
ए ठुलो आमा एक महिना छ।
पहिला ठुलो आमा जानु, बर्थडे बोयलाई खुवाउनु त पहिला।
बर्थडे बोयलाई ह्याप्पी बर्थडे ठुलो बाबा, ह्याप्पी बर्थडे ठुलो बाबा, ह्याप्पी बर्थडे डियर ठुलो बाबा, ह्याप्पी बर्थडे टु you.
कम त मिठो सुतेको थियो।
निन्द्रै खराब बनाइदियो झन्।
केही छैन।
तर पछि त सरप्राइज
सानो गिफ्ट सम्झना स्वरूप। भाउजू, यो चाहिँ सेम सेमै हो कि?
ल यो पनि लैजाऊ।
यहाँ हालेर लानु परेन।
Thank you.
लानु है।
ल यो जाडो हुँदाखेरि ओढ्ने हुन्छ।
तपाईँले अस्ति नै त्यो यत्रो बुद्धको मुटु ल्याएको थियो नि त, अनि त्यो घाँटी चिरेर नि यो चादर ल्याउनु भएको थियो नि त, अनि फेरि हामीले अनि त्यही अब आफू कहिले काहीँ यस्तो के अरे निराश भएको बेला, उदास भएको बेला, हारेको बेलामा अनि भगवान्लाई सम्झिने, भजन सुन्ने, त्यही हो। त्यही हो।
मलाई रिस उठेको बेलामा हेरेर आनन्द।
रिस उठेको बेला नि हेर्नु केही नि हुन्न। के भन्नु बुद्ध, के भन्नु, के भन्नु?
जेठुको नाम नि बुद्ध रे। जेठुलाई हेर्दा चाहिँ डराउनु भएको आउँछ, पोजिटिभ भाइब आउँदैन रे।
केक खाम, केक, केक, केक ल सेल्फ है, सेल्फ गर्मा।
लानु है यो। भेट त पक्कै हुन्छ एक न एक दिन त, अब ढिलो चाँडो त्यही हो।
त्यो पछ्यौरी सेयर गरे हुन्छ एकछिन।
है। म जाने बेला भएन।
त्यही हो। सबैलाई आफ्नो कुराहरू एक्सप्रेस सेयर गर न, कस्तो भयो के भयो 2 महिनामा, तपाईँलाई कस्तो लाग्यो 2 महिनामा हामीसँग भेटेर? फर्स्ट होइन, भेना फर्स्ट टाइम हामी हो नि त भेनासँग भेटेको, अनि तपाईँलाई कस्तो लाग्यो कि हाम्रो फ्यामिलीहरूसँग भेटेर फर्स्ट टाइम?
के भन्ने हो र, त्यस्तै हो, रमाइलो छ, सबै फ्यामिली हो एकदम जस क्लोज भयो जाने होइन। म तिमीहरूसँग मात्र होइन कि यता मामा बाबा सबैहरूसँग नि एकदम जस क्लोज हो, जस खुसी लाग्यो, सोचेको भन्दा जस राम्रो।
तर हामीलाई पनि त्यस्तो लाग्यो, तपाईँ त जस्तो भिडियोमा देख्यो त्यस्तै रियलमा।
आज त कालो भएको छ हौ।
तर होइन, म त त्यो फर्स्ट
यहाँ त गोरै देखिन्छ
तर म चाहिँ कालो देखेँ, अलिक एडिट पारेर गोरो गर्ने है। कुमार दालाई कस्तो लाग्यो ज्वाइँसँग भेट्दा?
कालो भगवान्को सानो।
त्यति मात्रै हो।
त्यो एक्सप्लेन गरिदिउँ न, त्यो तपाईँहरूले दिन्छ नि, त्यो वर्करहरूलाई दिन्छ नि।
पहिला भेटेको थिएन, देखेको पनि थिएन, देख्न त देखेको, मोबाइलमा देखेको थिएँ होइन। जुन मैले मोबाइलमा देखेको थिएँ, जुन मैले सोचेको थिएँ त्यसको जस्ट अपोजिट क्या, एकदम फ्रेङ्कली होइन, फ्रेन्डली होइन। अब मुखमुखै कोहीसँग नलाग्ने, अब जोसँग नि सानोदेखि अब ओल्ड होइन, सानोबाट बुढोसम्म एकदमै के एकै लेभलमा बिहेभ गर्ने, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
त्यति नै हो। ल ल भाउजू, अनि ल अनि ठुलोमी किन हो कि सेन्टीमा सेन्टी नआउनु न, ल भन्नु भन्नु न भन्नु।
निन्द्रा लागेर के
ल ठुलो भन्नु, ठुलो भन्नु। ल कस्तो लाग्यो?
मेरो चाहिँ बहुत अच्छा। जे होस् अब हाम्रो उसमा पनि अलिकति फरक भए पनि मगर संस्कारमा ठ्याक्कै हामी जस्तै जहाँ भने चाहिँ जे भयो होइन, अहिलेसम्म अब यस्तै फेरि पनि पछि पछि पनि यही अब सबै फ्यामिलीलाई माया गर्दै जाओस्, त्यही हो।
रुनी कुरा चाहिँ नगर, अरू कुरा।
हामी आवाज आवाज गर्ने हो, त्यो रुने त्यो अलिकति उ नगरौँ, रमाइलो गरेर रमाइलो रमाइलो तरिकाले।
अहिले
सानो
बाबा मम्मी दाइ भाउजू दिदी भेनालाई चाहिँ thank you so much. मैले लिएको डिसिजनलाई चाहिँ एकदम राम्रोसँग एक्सेप्ट गरेर मलाई विश्वास गरेर आचेलाई विश्वास गरेर त्यति टाढा पठाइदिनु भयो, त्यसको लागि चाहिँ thank you so much मेरो फ्यामिलीलाई। अनि त्यसपछि जति हामी उहाँ बस्यौँ 2 वर्षको अवधिमा पनि मैले एकचोटि पनि चर्को बोली सुनेन आचेबाट। यति राम्रो लाइफ पार्टनर पाउँछु होला जस्तो सोचेकै थिएन। मैले आचेलाई चाहिँ त्यो फेजमा भेटेको कि जुन बेलामा मेरो लाइफमा यति कस्तो भइरहेको थियो त्यो टाइममा भेटेको मान्छे हो, त्यही भएर म चाहिँ अलवेज रेस्पेक्ट गर्छु आचेलाई चाहिँ। अनि त्यही हो। अनि त्यसपछि हामी त्यहाँ बस्यौँ, कहिले रुखो बोल्नु भएन। अनि यहाँ बिहाको लागि आउनुभयो, अनि जुन तरिकाले उहाँको फ्यामिलीसँग भेटाउनु भयो, अनि जुन तरिकाले अब त मेरो फ्यामिली जुन तरिकाले मेरो लेगेसी मेरो परिवारले चाहिँ मलाई सम्मान गरेर मलाई स्वागत गर्नुभयो, त्यसको लागि thank you so much. मेरो बाबा मम्मी, मेरो सासू ससुरा, दिदी, जेठाजु जेठानी सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि हाम्रो बिहामा जुन तरिकाले मेरो भाइ बहिनी, मेरो मामा माइजू सबैजनाले मेरो मामातिरको मेरो घरतिरको जतिजनाले पनि हाम्रो बिहालाई यति राम्रो तरिकाले सक्सेस पारिदिनु भयो, thank you so much सबैजनालाई। मेरो कुनै शब्द पनि छैन कुन तरिकाले बयान गरौँ, कुन तरिकाले thank you दिउँ भनेर। इच एन्ड एभ्री मेरो सासानो मोमेन्टलाई यति राम्रो बनाइदियो, त्यसको लागि चाहिँ thank you so much. Dance सिकेर हुन्छ कि कसरी हुन्छ, डेकोरेसनदेखि लिएर सबै सबै कुराको लागि चाहिँ thank you so much.
तिमीलाई के कान्छी माइजू र आन्तरी माइजू नाचेको
कान्छी माइजू त मैले नाचेको देखिरहेको थिएँ, तर आन्तरी माइजू नाच्दा चाहिँ म कस्तो सरप्राइज म माइजू नाच्दा चाहिँ म टोटल्ली सरप्राइज भएको कि, त्यही पनि गुरुङ गीतमा त आइ भइरहेको
कि। हामी त छक परेको नि त बिचरा, हामी सिकिरहेको आऊ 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 भनेर नआउनु भएको है, पछि त मन रहेछ कि आउनुभयो, नानी खुसी हुन्छ होला हामी नाच्छौँ भनेर नाच्नु भएको कि बिचरा।
है नानी नगिरिम थियो अरे फुच्ची बाबु खाता मगा तार्ने कि म गेम पकोला।
अनि कन्टिन्यू।
त्यही हो, बिहा एकदमै रमाइलो भयो, सबैको आशीर्वादले बाजे बजादेखि लिएर बच्चादेखि सबैसम्मलाई एकमुष्ट thank you so much. नाम लियो भने कसको नाम छुट्टिन्छ होला, त्यही भएर एकमुष्ट सबैलाई thank you so much भन्न चाहन्छु। अनि अर्को कुरा एकदमै खुसी लाग्यो चाहिँ मलाई के भन्दा, मैले बुद्धेलाई चाहिँ आउँदा आउँदा तेरो बिहा खान पाएँ भन्दाखेरि जुन मेरो कुरालाई पनि त्यसले कति राम्रोसँग स्वीकार आएर मान्यो, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो होइन। अब हामीलाई कस्तो एउटा भाइ बहिनीको जसको भयो नि आउँदा आउँदा बिहा खान पाइन्थ्यो भनेर जुन सोच्दै आएको थियो त्यो चाहिँ भाइले पुरा गरिदियो, त्यसको लागि चाहिँ thank you so much. अनि त्यही हो, ट्रिपहरूसँगै गऱ्यौँ यो 2 महिनामा चाहिँ लास्ट एकदमै धेरै 1 महिनै रमाइलो गऱ्यो होला हामीले यता।
तपाईँहरू आउने 1 महिना अगाडि देखिरहेको छ रमाइलो रमाइलो।
कुरा भएन।
Guess the movie challenge. Imposter guess the movie challenge.
सँगै बसेर खाना पनि खाएन।
खाना पनि यति खायो
फेरि यस्तो दुःखको कुरा गरेपछि फेरि आँसु झर्ने गरेर गरिहाल्छ नि, फेरि यस्तो हुन्छ।
दुःख मान्नु पर्दैन कसैले पनि।
त्यस्तो मान्नु पर्दैन।
म पनि उता भिजिसकेँ, उता दाइ भाउजूहरू छ, सबै छ नि त, त्यही भएर मलाई नि अलिकति ढुक्क छ। उता बहिनीहरू छ, नन्दाहरू छ, अनि अझ ढिलो गए पनि उता दाइहरू छ, ढुक्क छ। त्यही भएर बाबा पनि ढुक्क हुनु होला। त्यही हो, कहाँ कहाँ पुगेको थिएँ, के के पुगेको थिएँ बिर्सेँ म त। त्यही हो, thank you so much सबैजनालाई। अनि आजको यो फेयरवेलको लागि पनि thank you so much भन्न चाहन्छु। धन्यवाद।
ल नानी, जालीमा भलाई लगा, जालीमा भलाई लगा।
सामान
जुत्ता लगाउनु।
तान बाना यो अम्बे त।
मान्छे हामी यो त
म यहाँ चढाइदिन्छु नि।
केही छोडेन नि है।
बाई। आमा बाई ल।
ल ल ल मान्छे ल।
ल राम्रोसँग जाने ल। नरो नरो जाने बेलामा।